मुख हेरेपछि लभ हुँदाखेरि आनन्द आउने बेलामा खुट्टा यसो छुन पाएपछि के छ र खुट्टाले यसरी के हुन्छ, मैले यसरी खुट्टाले पछाडि खानेको दीर्घ खुट्टामा परेछ। ए सीताराम, ओहो धुलो आयो धुलो आयो भने कहाँ कहाँ भने हेर न हेर भने यसरी गऱ्यो, यसो देख्न सकेन भने यसरी गरेँ होइन, म बायाँतिरको यसरी गएर अगाडि आएर फुकाउनु पऱ्यो नि, फुकेर यहाँनिर गालामा खाएको बायाँ हातले ड्याम हिर्काएको श्रीमतीले अहिलेसम्म एक गालामा यसै हानेछ कि मलाई ढ्याङ्ग। त्यो लभ पर्दाखेरि त अब मान्छे सबै कुरा बिर्सिन्छ, लभ भएको चिज चाहिँ बिर्स्न गाह्रो हुँदो रहेछ। उसको घर देख्दाखेरि आनन्द आउने नि, अब त्यो लभ भन्ने चिज, त्यो लभ भन्ने चिज त गजब हुँदो रहेछ नि।
यही बाटो हिँड्छ भन्दाखेरि पनि आनन्द।
अनि एकचोटि लभ पर्दाखेरि अहिले चाहिँ म प्रेमिका अगाडि बसेको छु, उसले पछाडि हेऱ्यो मलाई, कसले छुएको हात छुयो नि, म पछाडि, म पनि डरले उता फर्केँ फेरि उता, कस्तो अल्लारे केटा रहेछ। दिदीको बिहा भनेपछि त अब नाच्न आउँछु म। अनि त्यो मेरो श्रीमतीले त्यो अब प्रेमिकाले खुट्टा ताने ताने पछाडिबाट ताने, त्यो तान्ने, म माथि चढ्ने गुरु आमा त्यस्तो हुनु नै रहेछ मान्छेले, एकछिनको रिस उठ्छ मान्छे।
अब म जान्छु हाम फाल्छु भनेर।
अनि श्रीमतीलाई एक दिन छोड्दा पनि मलाई भोलिपल्ट बिराएपछि रिस उठ्छ मलाई। म जिरो सभामा एकछिन भेट्न पाएन श्रीमतीलाई, मेरो प्रेमिकालाई हेर्न पाएन भने मुड खराब हुने। श्रीमतीलाई भने मैले, अब 3 दिन बिदा भयो, म तिमीलाई छोड्न सक्दैनौँ, अब जाउँ। श्रीमतीसँग झगडा किन अहिलेसम्म धेरै भयो, झगडै हुन्न मेरो, किन भन्दाखेरि
परिवारमा नाइ नास्ति त हुन्थेन होला, त्यो त तपाईँको 72 घन्टा टिक्न नसकेको हुनाले आवेशमा गरिएको निर्णय मात्रै रहेछ होइन।
अब यो त अब अचानक, यो अचानक हो नि, लभ गरेको थाहा छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। 29 वर्षसम्म ट्राफिक प्रहरीमा जागिरे भई गत मङ्सिर 6 गते आफ्नो जागिरे जीवन अन्त्य गर्दै सिभिल जीवन बिताउँदै आउनुभएका ट्राफिक प्रहरी निरीक्षक सीताराम हातेछुसँग आज हामी छौँ। उहाँले 29 वर्षे कार्यकालमा 129वटा पुरस्कार प्राप्त गर्नुभएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक सीताराम हातेछु भनिसकेपछि सबै सरकारवाला व्यक्तिहरू र विशिष्ट व्यक्तिहरूले चिन्ने गर्दछन्। उहाँले काठमाडौँ उपत्यकासँगै काठमाडौँ उपत्यका बाहिर पनि 2 वर्ष आफ्नो कार्यकाल बिताउनुभयो र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्दा गर्दै उहाँले 28 वर्ष बिताउनुभयो र अहिले आफ्नो व्यक्तिगत जीवन अगाडि बढाउँदै हुनुहुन्छ। खासमा ट्राफिक प्रहरीको वास्तविक जीवन के हो, अहिले सीताराम हातेछुको जीवन कसरी चलिरहेको छ र उहाँसँग निकै रमाइला पाटा पक्षमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि सीतारामजीलाई स्वागत गरौँ। सर स्वागत छ।
हजुर नमस्ते।
तपाईँहरू एउटै अफिसमा काम गर्नुहुन्थ्यो, त्यति बेला तपाईँ प्रेममा पर्नुभयो र विवाह गर्नुभयो होइन?
लभ पऱ्यो
पहिलो प्रस्ताव तपाईँकै थियो?
एकदम। अब फैले अब कति वर्ष, 44 साल कति वर्ष भयो, 31 वर्ष, 31 वर्ष पुग्यो होइन, 31 वर्षको दिमाग।
बिर्सिनु भयो क्या कसले गरेको भनेर?
त्यो लभ पर्दाखेरि त अब मान्छे सबै कुरा बिर्सिन्छ, लभ भएको चिज चाहिँ बिर्स्न गाह्रो हुँदो रहेछ है, सबै कुरा बिर्सिन्छ।
मैले पनि बिर्सिएको छैन, मेरो पनि लभ म्यारेज हो।
एकदम धन्यवाद यसको। लभ म्यारेज भएपछि सुख दुःखको कुराहरू आफ्नैमा सल्भ हुन सक्दो रहेछ।
मैले त लभ गरेर परिवारलाई सहमतिमा ल्याएर नि विवाह गरेर भगाएको चाहिँ होइन।
यो सहमति हुन सकेन मेरो 21 वर्ष। अनि लभ हुँदाखेरि लभ त भयो, लभ हुँदाखेरि एकचोटि म भक्तपुरको मिनी बस, छिमेकको मिनी बसमा म क्याम्पसै सान्टी क्याम्पसबाट काठमाडौँ आउने, उसले थमेलमा ऊ त ज्याट जमलमा ओढ्ने, अनि बस्दाखेरि उसको लभ परेको हाम्रो यसै नजिक भएको 3 महिना 4-5 दिन भइसक्यो कण्ठ छ मलाई। अनि एकचोटि यसरी हात पनि छुन पाएको छैन त्यो बेलाको लभ हाम्रो। अनि बसमा चढेँ, यसरी बसमा चढेपछि बिस्तारै गयो। अनि मैले हात छु, म पछाडि उभिनु पर्ने मान्छे, गाडी कम मान्छे बेर नि, छुक्यो छुक्यो लाग्यो।
छोइदिउँ छोइदिउँ जस्तो भयो।
ठ्याक्क पेप्सीकोला पुगेपछि, पेप्सीकोला टर्निङ पुगेपछि ब्रेक समात्यो, मैले छु, मैले स्वतः छुएँ, मैले झ्याप्पै समातेँ, मैले मारेँ नि। श्रीमती अब जुन श्रीमती लभ प्रेमिका अगाडि बसेको छ, उसले पछाडि हेऱ्यो मलाई, कसले छुएको हात छुयो नि, म पछाडि, म पनि डरले उता फर्केँ फेरि उता। तर अहिले त्यो बेलाको या हात छुन 3 महिना 4-5 लाग्दा हात छुँदा पनि त्यो अवस्था आएको।
रमाइलो रमाइलो।
अहिले हेर्न ओहो लभ परेपछि
अहिले त बाइकमा टाँसेर बसेको हुन्छ नि, बाइक रोक्यो भने पनि तिनीहरूले छोड्नेवाला छैन होइन।
टाँसेर हग गर्ने कसो त्यो बेलाको। अनि त्यो एउटा हो एउटा कहानी, लभको कहानी होइन, तपाईँ भने जस्तै त्यो क्याम्पसमा। अनि चिया खान जान सँगै गएँ, यसरी बसाएँ यसरी बसाएको थियो, बसेपछि अनि यसरी नजिकै अनि मलाई एउटा फिल्म ज्याकी च्यानको फिल्म देखाएको छु मैले त्यो बेलामा, आँखामा धुलो आउने, आँखामा धुलो यसरी आएपछि अनि केटीले आँखामा धुलो आएपछि त यसो गर्नु नि, अगाडि गर्नु पऱ्यो नि, अगाडि आउनु बेला त्यो ज्याकीले गरेको देखाएको छु। हो यो मैले गर्छु भनेर म पनि फर्मुला युज गरेको फिल्म हेरेर गएको ज्याकी च्यानको फिल्म।
यो फर्मुला युज गर्नुपर्छ भन्ने भयो।
म गएँ भोलिपल्ट चिया खाने बेलामा ऊ र म मात्रै, ओहो धुलो आयो धुलो आयो भन्यो, कहाँ कहाँ भने हेर न हेर भने यसरी गऱ्यो, यसो देख्न सकेन भने यसरी गरेँ होइन, म बायाँतिर यसरी गएर अगाडि आएर फु गर्नु पऱ्यो नि, फु यहाँनिर गालामा खाएको बायाँ हातले झ्याम हिर्काएको श्रीमतीले अहिलेसम्म एक गालामा यसै हानेछ कि मलाई ढ्याङ्ग। अनि किन किन गर्ने के गरेको भनेर गाली गर्यो मलाई। त्यो लभ परेको भए त्यस कारण त्यो लभ पर्दाखेरि गाला एक झापो पनि खाएछु भन्ने कुरामा त्यो आँखा गर्दाखेरि
त्यो प्रेमकालकै घटना हो। तपाईँको धुलो परेको थिएन?
त्यो ज्याकी च्यानको एक्टिङ गरेको गाला पो खाएँ, ज्याकी च्यानले त खाइहाल्यो मजाले, त्यो गरेको मैले खायो गाला खायो।
खाना त तपाईँले नि खानुभयो नि,
अरू कुरा अनि फागुनमा अनि के भने म त डान्स गर्ने आउने, म त्यो डान्स गर्छु नि म त, म त ए पहिला क्याम्पस लाइफमा त्यो हरेक भएपछि डान्स नै सबै आउने नि, यसरी डान्स गर्ने। मेरो भाइ उद्देश्य श्रेष्ठ भनिन्छ, इन्जिनियर साहब अहिले त टप लेभलको हो। अनि सानो क्याम्पस अनि श्रीमतीले हुने श्रीमतीले प्रेमिका ए मेरो दिदीको पनि यो फागुनमा बिहा गर्ने भनेको छ, त्यो मन्सीतिरको कुरा हो, बिहा गर्ने भनेको छ भन्यो। ए भनेपछि मैले त यङ केटा त्यसो 21.5 वर्ष 5-6 महिना भयो भर्खरको यङ केटा, ओहो दिदीको बिहा गर्ने भयो, ल म नाच्छु, मेरो भाइ र म आएर नाच्न आउँछु भन्यो श्रीमतीले।
नाच्नुपर्छ,
ऊ हुने यसै मुख बाङ्गो भयो, खाए छैन मलाई त्यो कुरा त। उसले के भन्न खोजेको भने दिदीको बिहा हुने भयो, मेरो पनि होइन सँगै हामी त्यही फागुनमै बिहा गर्ने प्लानमा सोचेको र पछिबाट थाहा भएन, म बिहा गरेपछि मात्र कति वर्षपछि मात्र भन्यो श्रीमतीले, कस्तो अल्लारे केटा रहेछ। दिदीको बिहा भनेपछि त अब नाच्न आउँछु म, कुदेर म
इम्प्रेस पार्नु पनि छ होइन।
नाच्न आउँछु झट्ट, कस्तो डान्स है, म त्यहाँ गएर म्युजिक बजाऊ हामी नाच्छु भने। अनि पछि आएर बिहा गरेर 1-2 वर्षपछि मात्र श्रीमतीले तपाईँ कस्तो पहिला अल्लारे रहेछ भनेर पुलिस बसाएपछि भन्यो नि मलाई। किन भन्दाखेरि त्यो बेलामा अब दिदीको बिहा भनेपछि त ए हो र म पनि बिहा गर्नु पर्छ, फेरि हामी सँगै गर्ने कि घरमा जाने कुरा सोच्यो होला उसले, त्यो सोचले भन्नुभएको श्रीमतीले, म त अब दिदीको डान्सै म नाच्न आउँछु। त्यो पनि अहिलेसम्म अविस्मरणीय क्षण हो त्यो। अनि एउटा क्षण। अरू कुरा हाम्रो दिदी छ, दिदी हाम्रो क्यान्सर भएर डेथ भयो, हाम्रो हाडा भने भक्तपुरको ठमेलमा बिहा भएको। हामी तिनजना यसरी एउटा टेबलमा तिनजना चिया खानेछ। अनि म त हाउडे खालको पहिलादेखि नै, अनि खुट्टा श्रीमती खुट्टा ट्याक ट्याक गर्नु मान्यो मेरो, यसै हेरेर मजा आउँछ नि। अब छुन, अब मुख हेरेपछि लभ हुँदाखेरि आनन्द आउने बेलामा खुट्टा यसो छुन पाएपछि के छ र, खुट्टा खुट्टाले यसरी के हुन्छ, मैले यसरी खुट्टाले पछाडि खानेको दिदीको खुट्टामा परेछ, ए सीताराम छन् छुए श्रीमती उता त्यही हुने श्रीमती हाँस्यो। त्यस कारण त्यो कुराहरू अहिलेसम्म त्यो बेलामा अब उसको घर देख्दाखेरि आनन्द आउने नि। अब त्यो लभ भन्ने चिज, त्यो लभ भन्ने चिज त गजब हुँदो रहेछ नि।
यही बाटो हिँड्छ भन्दाखेरि पनि आनन्द।
अनि एकचोटि लभ पढ्दाखेरि अहिले चाहिँ म रत्न पार्कमा शनिबारको दिनमा मैले के भने शुक्रबारमा अफिसबाट भोलि 11 बजी आउनु, फिल्म हेर्न विश्वज्योतिमा फिल्म हेर्न जाने हामी भने मैले। अनि ल म हेर्छु नि भन्यो होइन, न कुरेर बस्छु भन्यो भन्नु। अनि ठ्याक्कै त्यो रत्न पार्कको अहिलेसम्म त्यो ठुलो रुख छ नि बायाँतिरको एउटा टर्निङको, त्यहाँ बसेँ म 11 ठ्याक्क म 10 बजीदेखि खाना चिटक्क पाएर हेरेँ म। नयाँ जुत्ता स्पोर्ट्स सुज किनेँ होला, त्यसमा धेरै पनि परेको छैन, त्यसमा 100 रुपियाँ कि 125 मा परेको जम्मा, राम्रो स्पोर्ट्स लगाएर गएँ, टक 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 गएर मिलाएर 10:30 बज्यो, अब फिल्म 11 बजी हो, आउने बेला भयो होला भने यसरी हेऱ्यो, त्यो पुल उता त्यो पुलनिर साइडमा हेर्छु, अब त्यो जमलको पुलनिर त्यहाँबाट आउने पर्ने हो, यसरी आयो आएन, छाता लिएर आएछ, ऊ छाताले को कि होला यसरी हेर्छु भएन, आउनु अगाडि आउँछ भएन। अनि आउनु अनि आइसक्रिम यसरी गर्मी भयो वैशाखको कुरामा, अनि त्यहाँनिर अनि आइसक्रिम खाएँ, म आइसक्रिम खाँदै बसेँ म, त्यो छ नि ठेलामा बस्छ नि आइसक्रिम, अब त्यहाँबाट बाहिर निस्क्यो भने त अब कहाँ कहाँ फोन छैन त्यो बेलामा त, उसको घरमा चाहिँ हाम्रो फोनमा घरमा छैन त्यो बेलामा, त्यो 44 सालमा 43 सालमा कहाँ फोन हुन्छ 44 सालमा।
तनाव भइसक्यो, टाइम सिद्धिन थाल्यो,
अनि म आउने आइसक्रिम खाएर हातले यसरी चुयो पुस्दै खाँदै बसेँ, 21 वर्ष अगाडि केटा हो। अनि अब आउने आउनु, अनि 11 बज्यो आएन ल, फिल्म सुरु भयो, 2 बजीको फिल्म हेर्ने होला भनेर त्यो बेला आउँछ त्यहीँ उभियो, त्यहीँ गएँ गएन म, पिसाब फेर्न गएन म।
2 बजीसम्म,
2 बजीसम्म ठ्याक्क 1:45 बजीसम्म बसेँ म। 2 बजीदेखि 5 10 बजी, 9:30 कहाँ 9:30 बजीदेखि 9:30 पुगेको बस्या बसेँ।
10 बजीदेखि।
अनि अब भोलि अफिसमा रिस उठ्यो मलाई, फोनमा घर जाने कुरा हुन्न। अनि किन नआएको हिजो त्यो 2 घन्टा अब 3 घन्टा बस्यो भने गाली गऱ्यो भने म कपालमा तेल राखेको नि, के तेल राखेको कहाँ आउनु नुहाउनु परेन भन्यो। ल कति त्यो बेलामा वेट गरेको मैले 9:30 11:30 2 बजीसम्म गाडी पछाडि भक्तपुर मिनिबसमा बस्दा पनि यसरी पछाडि हेरेँ, आयो कि आयो कि पनि हेर्छु म।
कति साधारण सिम्पल होइन
ल बाब कस्तो त्यो बेला पर्खाइ भने लभ कुराको अर्को लभको कुरा अन्तिममा अहिलेसम्म म कसलाई भनेको छैन, तपाईँ मार्फत भन्छु है यो लभको। अहिलेसम्म कसले यो कुनै न्युजमा पनि आएको छैन, केही छैन, यो पहिलोपल्ट तपाईँकोमा
यो सबै कि अहिले भन्न थाल्नु भएको छ?
अहिले भनेको।
ए यो नयाँ छ।
दुईवटा त नयाँ हो, दुईवटा त अहिले भनेको सबै नयाँ हो, यो फुर्को नयाँ भन्छु म। तिनवटा भयो, चारवटा भन्ने अहिलेसम्म भनेको छैन मैले। मलाई भाइकाको पनि कसलाई भनेको छैन मैले, श्रीमतीले गाली गरेको यो नयाँ फेरि चारवटा भयो, तिनवटा छ। अनि के विषयमा अलिकति त्यो सिम्पल लभ हुँदाखेरि र सानो कुरा पनि झगडा हुँदो रहेछ नि। म फेरि जिद्दी स्वभाव मान्छे। अनि सोद्धाखेरि त्यो रानी पोखरी उता रत्नपारा यसरी रानी पोखरी घुम्दै आयो हामी, झगडा भयो, रिस उठ्यो। अनि त हामी त अब ल झगडा भएपछि अब लभै टुट्ने जस्तो कुरा भयो नि त्यहाँ त। म बोलिनँ, म पनि बोलिनँ भन्यो। त्यो यङ केटाकेटीहरू त्यस्तै हुन्छ नि, अहिले पो भनौँ हुन्न। अनि अब म त त्यसपछि रानी पोखरीको जुन बार छ नि त्यो लामो, ओ त्यो मलाई त अब असह्य भयो नि त्यहाँ। अब श्री अब हुने आफ्नै प्रेमिकाले अब गाली गरेपछि के चाहन्छ मान्छेलाई, तनाव भयो भने।
तनाव भयो,
म त त्यो छ नि त्यो डन्डी छ नि त्यो पर्खाल के छ डन्डी बनाएको छ नि रानी पोखरी, अब हाम फाल्छु भनेर चढेँ म त, चढेको अर्जुनको राति कति बजी 7:30 7:45 जाडो मौसममा अन्धकार छ नि राति त होइन, अन्धकार छ, कोही थाहा छैन, बत्ती पनि छैन।
दिमाग सन्कियो,
अनि त्यो मेरो श्रीमतीले त्यो अब प्रेमिकाले खुट्टा ताने ताने पछाडिबाट ताने त्यो तान्ने, म माथि चढ्ने गुरु त्यस्तो हुनु नै रहेछ मान्छेलाई।
अब म जान्छु हाम फाल्छु भनेर।
एकछिनको रिस हो रहेछ मान्छेलाई, एकछिनको रिसले मान्छे मर्ने मार्ने कुरा त्यहाँ हुँदो रहेछ।
त्यही त सेकेन्डको डिसिजन हो नि,
सेकेन्ड रिस हुँदो रहेछ। ऊ खुट्टा तान्ने, खुट्टा तान्ने जुत्तै फुर्किसक्यो मेरो, म हाम फाल्छु भनेर गएँ। अनि ल गएर ल झगडा नगर्ने भनेर कुरामा तल ओर्ले, ल तान गऱ्यो, अब मान्छे ए भन्यो, अनि तल ओरिहालेँ म, मान्छे आएपछि भन्नु झगडा नगर्ने भनेर त्यहाँबाट अनि भगवान् गणेश भक्ति हो, गणेश भक्तिलाई माया गरेर भने। अनि भोलिपल्ट पुऱ्याउन आएको म हिजो कहाँबाट चढेँ, उसलाई पुऱ्याएर आएपछि त्यहीँ जमलमा पुऱ्याएर आएपछि म कहाँबाट चढेको भनेर त्यहाँ बेला यसो हेर्न गएँ, हिजो चढेको ठाउँ, अब त्यो रिस सक्यो नि, यसरी हेर्दाखेरि त म छक्क परेँ, के भयो थाहा छ, पानी त तलसम्म जाडो मौसममा पानी त कम हुन्छ जाने पोखरीमा, त्यो हाम फालेको चौरमा परेको रहेछ, म नमर्ने रहेछ। अब आफै हाँसेँ म, चोटपट लाग्यो त मर्न थिएन, त्यो 15-20 फिट त तल पानी तल कुनामा नि, त्यो जाडो मौसममा पानी कम हुँदैछ त्यहाँतिर, त्यो पानी छैन रहेछ त्यहाँ, त्यो चौरमा रहेछ चौर, त्यो पानीको जुन छ नि कम हुँदै हुँदै गएछ नि, सुको सुकेको हुन्छ नि, त्यो चौरै जस्तो घाँसै घाँस उम्रिरहेछ।
चोटपटक लाग्थ्यो होला, पानी नै रहेनछ, सुकेको।
ए त्यो हाम फाले पनि नमर्ने रहेछ म त्यतिका भएर।
खास झगडा चाहिँ के विषयमा भएको थियो?
के विषय हो भने त्यही विषयमा नि मैले भनेको किन नआएको, सिम्पल हो, ऊ तेल राखेको भन्ने, तेल राखेपछि म बाहिर निस्किनु भन्ने, यही कुरामा हुँदो रहेछ मान्छेले।
ए त्यही विषयमा
सिम्पल लभ परेपछि सानो कुरा पनि ठुलो हुँदो रहेछ नि। अहिले पो बुद्धि भयो, ए हुन्न है, म श्रीमतीसँग झगडा किन अहिलेसम्म धेरै भयो झगडै हुन्न मेरो, किन भन्दाखेरि झगडा किन हुन्छ भने मैले सोचेको मैले नि, कि मैले भनेको कुरा नमिलेको हुनसक्छ होइन, कि मैले उसलाई बुझाउन नसकेको हुनुपर्छ, कि उसले बुझाउनु यो कुरा ठिक छ भने बुझाउन नसकेको हुनुपर्छ कि अथवा मैले भनेको कुरा गल्ती हुनसक्छ नि।
कन्भिन्स गर्नु पर्यो।
अरू कुरा के सोध्छु भने त्यस्तो दुर्घटना केस कति मान्छे हजारौँ मान्छेको त मिलाउने, पूर्वको मान्छे पश्चिमको मान्छे आउँछ, दुई पक्ष को को मान्छे हो, दुई पक्ष राखेर मैले कसरी मिलाउने मान्छे म हुँ होइन।
त्यही त,
भनेपछि त्यस्तो दसौँ हजार बिसौँ हजार मान्छेलाई मिलाइसक्ने मान्छे आफ्नै श्रीमतीले एक्लै श्रीमती छ, उसले मिलाउनु त्यो माया गरेर त्यो मिलेर बस्न नसक्ने हेत्तेरिका भने झगडा गर्नु म रिस उठ्यो भने ए झगडा गर्नु हुने भनेर सोच्छु म।
त्यो पनि माया गरेको। रमाइला रमाइला पलहरू सुनाइराख्नु भएको छ। अब यो एउटा रमाइलो अर्को पल पनि सुनाइदिनु। म तिमीलाई माया गर्छु जतिखेर तपाईँले भन्नुभयो अथवा उहाँले तपाईँलाई भन्नुभयो, त्यो कस्तो पल थियो, कस्तो वातावरण थियो, तपाईँले कसरी डिसिजन गर्नुभयो, के आधारमा मन पराउनु भयो? अहिले यहाँ म्याम त हुनुहुन्न, हामीले अघि नै पनि कुरा गरिसकेका छौँ, हामी तपाईँको घरमै गएर फेरि यो दुईजना बिचमा पनि गफ गरौँला, तर तपाईँकै तर्फबाट भनिदिनु होला खास कसरी त्यो आकर्षण बढ्यो र तपाईँले आफ्नो अभिव्यक्ति कसरी राख्नुभयो?
त्यो लभ भनेको कस्तो हुँदो रहेछ, लभ म गर्छु भनेर नहुने रहेछ। म हाउडे टाइपको मान्छे, जिस्काउँदै जिस्काउँदै लभ पर्दो रहेछ। यसै यसै म किनभने त्यो बेलामा मेरो दाइको बिहा गरेको छैन। हामी जमाना छ नि, दाइको दिदीको बिहा नरेसम्म बहिनीको गर्नुहुन्न, लोकलमा हुन्छ भन्छ नि हामीले। दाइको बिहा गरेको छैन, लभ हाउ गर्ने खालको मान्छे, हाउ गर्दाखेरि सँगै खाने, सँगै अफिसमा सँगै भयो। अब बिहान 10 देखि बेलुका 5 बजीसम्म 5 घन्टा त सँगै हुने भयो नि हामीले, 8 घन्टा त चिया खाना एउटा भयो, यो गफसफ गऱ्यो, यसो गरेपछि माया सँगै बसेपछि मायाप्रति कसो रहेछ। अनि त्यस बेला मलाई श्रीमतीलाई सोधेपछि म त हाउडे खालको, त्यस बेला 52-53 केजी मात्रै, किन मन पर्यो मलाई भनेर सोधेँ मैले। उसले के भन्यो भने म चुरोट नखाने, चुरोट खान्न नि कहिले पनि म, अनि चुरोट नखाने मान्छे, रक्सी नखाने, रक्सी पनि पहिला पहिला खान्न म, कहिले काहीँ घर भोज पनि अलिक खान्छु म, त्यो थाहा छ रक्सी खाएपछि नराम्रो हुन्छ भनेर थाहा छ मलाई पहिलेदेखि नै। मेरो बाजेले रक्सी खाँदाखेरि मेरो बजे र बाजे झै झगडा हुन्छ, सानो थाहा छ।
थाहा पाउनु
झगडा नरहेसम्म माया गर्छ, जब रक्सी बाजेले रक्सी खानुहुन्छ अनि झगडा सुरु हुन्छ त्यहाँ, रक्सी कारण रहेछ।
भनेपछि त रक्सी कारण रहेछ नि त।
यस्तो माया गर्ने बाजे बजे र बाजे पनि झगडा हुँदो रहेछ भने रक्सी हुन्न भनेको त्यो बेला थाहा भयो बच्चादेखि नै, त्यो कारण रक्सी खान्न। अनि श्रीमतीले त्यो रक्सी नखाने रे, अनि तास खेल्ने कुरा हुन्न म, तास जुवा त म हाउडे खालको भए पनि त्यो नराम्रो चिजमा म बन्दैछु, अनि नखाने, अनि मन पऱ्यो भन्यो मलाई। अनि त्यस कारण मनपर्ने विभिन्न कारण हुनसक्छ मान्छेलाई। अब उसले गर्दाखेरि त्यो नखाएपछि यो मान्छे राम्रो होला, किन किनभने तपाईँ राम्रो हुनलाई तपाईँको नराम्रो गुण छ भने, तपाईँ छैन भने तपाईँ राम्रो मान्छे हो नि। तपाईँको नराम्रो गुणले अगाडि बढ्यो, राम्रो गुण कम छ भने तपाईँ जतिसुकै धनी जतिसुकै राम्रो मान्छे हो भने तपाईँ नराम्रो मान्छे हुन्छ। तपाईँको ड्रग्स नखाने, झुटो कुरा नबोल्ने, सबैसँग राम्रो व्यवहार गर्ने, काममा लगन राखेपछि तपाईँ राम्रो, त्यसै राम्रो मान्छे बन्छ होइन। जुन टप लेभलको मान्छे पनि पहिला कहाँबाट कहाँसम्म पुग्यो नि त सबै धनीवर्ग त होइन। त्यस कारण हामी राम्रो हुनलाई पहिला आफ्नो नराम्रो गुणहरू त्याग गर्नुपर्छ, राम्रो गुणलाई अँगाल्नुपर्छ। राम्रो गुणलाई अँगालेर सबैसँग मिलेर काम गऱ्यो भने हामी राम्रो मान्छे बन्छ। अनि
तपाईँले त्यतिखेर त अन्जानमै ती नराम्रा गुणहरू अँगाल्नु भएको थिएन होइन?
थिएन त्यो, त्यसै भयो, चोट नखाने ऊ गर्ने भयो। अनि भएपछि त्यसै हेराहेरी राम्रो हुँदो रहेछ। तपाईँ भनेपछि त्यो लभ भनेपछि तपाईँलाई कसरी तपाईँको लभ परेको, कसरी लभ परेको मलाई थाहा भएन, तर लभ त्यसै सँगसँगै बसेपछि लभ पऱ्यो, परेपछि माया, तिमीलाई माया म चिठी लेखेँ मैले, I love you भनेर यहाँ हातमा यहाँनिर लभको यसै चिन्ह लगाएर I love you लेखेँ मैले फर्स्ट टाइममा, हातमा लेखेको, चिठीमा होइन।
तपाईँले लेख्नुभयो चिठी पहिला आफ्नै हातमा? आफ्नै हातमा।
अनि यो अनि यसरी हेरेँ, ए के छ के छ भन्यो, के देखाउनु देखाउनु भने मैले। अनि बिजु, उसको नाम श्रीमतीको नाम बिजु भयो, बिआइजियु बिजु लेखेको छु यहाँ, I love Biju भनेर। अनि के के भन्यो, लेख्थेन म भनेन, भन्न भन्नु भने भन्नु भन्नु ल ल ल भने बिस्तारै लेखेर I love Biju भने गएर हाँस्यो, मुसुक हाँस्यो, मुसुक हाँसेपछि उसले मन पराएको थाहा भयो त्यहाँनिर I love you भनेर यहाँ लेखेको।
हँसी त फसी।
अनि त्यस कारण मेरो छातीमा पनि मेरो श्रीमतीको नाम लेखेको छु मैले, बिजु भनेर, छातीमा, यहाँनिर
त्यो ट्याटो
छातीमा लेखेको छु मैले, ट्याटु लेखेको बिजु भनेर।
त्यो जागिर खाएपछि कि पहिले?
जागिरी खाइसकेपछि बिचमा म उसमा बस्दाखेरि, म कहाँ बस्दाखेरि भने बिहा छोराछोरी ठुलो भइसक्यो भने त्यो 8-9 वर्ष अगाडि मात्र हो।
तपाईँ त ठुलो दिवाना हुनुहुँदो रहेछ।
अनि त्यो थमेलमा लेख्न गएँ म उसमा थियो, गौशालामा थिएँ, 64 सालको कुरा हो।
अनि यो पहिलाको प्रसङ्ग मोडिन्छ है, फेरि म त त्यतै जान चाहन्छु। त्यो हातमा I love you Biju तपाईँले जुन लेखेर देखाउनु भयो, त्यो कुनै फिल्मको कपी थियो कि तपाईँको आफ्नै क्रिएटिभ थियो?
होइन होइन, यसै हेर्दाखेरि अब होइन यसै लेख्दाखेरि अब पान जस्तो देखेँ, यसै मुटु जस्तै चिन्ह लाउँछ नि त्यो त देखेको, त्यो लेखेँ, त्यसलाई I love Biju भनेर लेखेँ मैले। अनि I love Biju भनेर यसरी लेखेपछि र हातमा लेखेपछि उसलाई पनि मन पऱ्यो। अनि मैले धेरै चिठी लेखेँ, उसले धेरै लेख्दैन, उसले सानो चिठी लेख्छ, उसले कम बोल्छ श्रीमतीले। म पहिला पहिला बढी बोल्ने पनि बढी काम गर्ने पनि, हाउडे खालको टाइप। मलाई माछा
तपाईँ अलि नै बढी रोमान्टिक टाइप,
रोमान्टिक, म नराम्रो चाहिँ होइन, रोमान्टिक मान्छे, कसलाई नराम्रो।
माया अभिव्यक्त गर्नुपर्छ, देखाउनुपर्छ भन्ने टाइपको।
अनि मैले एकचोटि लभ हुँदाखेरि त्यही उसमा म कराटे सिकेको कारणले गर्दा त्यो लाइब्रेरीमा चिप्लो छ नि, त्यहाँ चिप्लो, अनि अब मैले यसरी गर्दाखेरि यो हात त ठ्याक्कै यहाँ छुन्छ नि हामी त कराटे खेल्दाखेरि, स्वात्त गरेको मैले जुत्ता लगाएको त्यहाँनिर उसले ल है म यति सक्छु भनेर मैले सो देखाउनु पर्छ नि हामी त पहिला यङ बेलामा त अब सो अरूलाई केटीलाई सो देखायो भने के चाहियो र हामीलाई, स्वात्त गरेको यो त स्वात्त गएपछि यो त खुट्टा त भ्याएन नि, लडेर उठाउनु पऱ्यो नि। म सो देखाउन गएको उठाउनु पऱ्यो श्रीमतीले मलाई सो देखा। त्यस कारण मैले आफ्नो नसक्ने कुराहरू पनि कोही केटीहरू कोही मान्छेहरूबाट सो देखाउनु हुने भने त्यहाँको थाहा पाएँ मैले, ठिक्कै यति गर्न सक्छ है त्यो सक्नुहुन्न भन्ने कुरामा त्यो चिज एउटा पनि लडेको लाइब्रेरीमा झ्याप्पले यही त्यो सुनेर रगत आएन, यत्रो फोका उठायो त्यो
टुटिलको टुटिलको भन्छ। अनि उहाँले स्वीकार्नुभयो, हाँस्नुभयो भन्नाको मतलब उहाँले स्वीकार्नुभयो। त्यसपछि तपाईँको प्रेमकाल सुरु भयो।
लभको कुरा अब प्रेम। अनि उसका घरमा फोन छ, ममा छैन। अनि मैले शनिबार दिनमा यो पहिला ऊ छ नि हाम्रो बुट जस्तो हुन्छ नि दरबार स्क्वायरमा हुँदो रहेछ, हाम्रो टेलिकमले राखेको। अनि 8 बजे खोल्ने, 8 बजे बिहान शनिबार 8 बजे खोल्ने। अब अफिस आउने बेलामा त अफिसमा भेट्ने, फोन पनि गर्नु नपर्ने भयो, बिदामा गाह्रो मलाई। अनि बिदामा गाह्रो हुने भएपछि अनि फोन गर्न 1 घन्टा 7 बजीदेखि जान्छु म, फोन 8 बजे खोल्ने थाहा छ मलाई, पहिला गएर बस्ने म फोन गर्नलाई
त्यो फोन कुरिन्जेलसम्म त उहाँको घरै पुगिन्थ्यो होला।
घर जानुहुन्न नि, घरमा कसले त्यो बेला त्यो लभ पढाखेरि कहाँ घरमा को आउँछ नि बारे भएन, त्यो तेल लागेको कुरा भएन तपाईँलाई। अनि त्यो फोन 1 घन्टा बस्यो, 1 घन्टा बस्यो फोन चल्यो आफै गऱ्यो। 3 मिनट रहेछ फोन गर्ने, फेरि 3 मिनट घन्टा कट्दो रहेछ फेरि, त्यो अटोमेटिक हुने धेरै लामो गर्छ मान्छेहरू, धेरै हुन्छ नि भक्तपुरमा फोन छैन, लाइन धेरै हुन्छ।
ए
फोन गर्न हेलो के छ कसो भनेपछि फोन 3 मिनट जान्छ, कट भइसक्यो, तपाईँ अर्को आउन ल गर्नु पर्ने रहेछ। फेरि लाइन बस्यो, 3 तिनचोटि लाइन बस्ने म, अर्को पालो आएपछि बिराउ दिनु शनिबार उसले फोन गरेपछि पालो त पछि आउने भयो, फेरि उता लाइन बस्यो, फेरि फोन 3 मिनट गरेर के छ भनेर फोन गर्ने।
बिदाको दिनमा।
त्यस्तो बेलामा मैले लभ पनि उयो गरेँ। अनि इजरायल जाँदाखेरि इजरायल ट्रेनिङ जाने, इजरायलमा जाँदाखेरि एउटा घरमा के हो भने 2046 46 47 पुलिसमा आएँ म, ए केटी मान्छे र इजरायलमा कहाँ पठाउनुहुन्छ, कहाँ हुन्छ भनेर घरमा त हाम्रो अलिकति उ नै छ नि, पहिला भक्तपुरमा त कन्जर्भेटिभ हुन्छ नि। अनि मैले के भने म प्रहरीमा यसो भन्नुहुन्न अहिले, अब त्यो बेलामा पनि है मैले 2047 48 सालको कुरा हो त्यो बेलामा मैले होइन अहिले केटीहरूलाई हामीले विश्वासको कुरा हुन्छ, विश्वास भएन भने आफ्नै घरको वरिपरि पनि हामी आफ्नो श्रीमतीलाई बचाउन सकेन, आफू बच्न सकेनौँ। विश्वास छ भने 10 वर्ष बाहिर गए पनि के हुन्न, विश्वासको कुरा हुन्छ है मान्छेलाई। म पठाउँछु घरमा, बुहारीले पठाउनु कुरा नकुरामा मैले हुन्छ भने पठाइदिएँ श्रीमती ट्रेनिङ, अफिसबाट ट्रेनिङ 3 महिना ट्रेनिङ इजरायलमा ट्रेनिङ पठाएँ मैले। त्यो बेलामा याद छ मलाई। त्यो बेलादेखि म अलिकति स्वतन्त्र रूपमा हुनुपर्छ है, राम्रो हुनुपर्छ, विश्वासको कुरा आउँछ, विश्वास छ नि अब श्रीमती पनि विश्वास भएपछि त सकिहाल्यो नि। त्यस कारण हामीले आफूप्रति आफूले विश्वास अरूलाई गर्न सक्यो भने आफूले गर्नु सक्छ आफू।
अनि परिवारको असहमति हुँदाहुँदै त्यो दुईजनाले नै डिसिजन गरेर त्यो जुन प्रेमकाल थियो प्रेमकाललाई पूर्णविराम दिँदै नयाँ जीवन सुरुवात गर्ने।
त्यो बेलामा त्यो बिदा एक दिन बिराएपछि मलाई रिस उठ्छ मलाई, किन भेट्न नपाउने भयो, भेट्न नपाउने भयो।
माया गरेपछि किन भेट्न पाउने?
त्यो बेलामा अब अहिले पो मोबाइलमा बोला फोटो हेर्न मिल्छ, ल्यापटप मिल्छ नि, त्यो बेलामा केही छैन नि। अब फोन पनि शनिबार हो, त्यहाँ कुर्नुपर्छ 1 घन्टा 2 घन्टा, अनि फोन पनि एकछिन फोन त्यस्तो गाह्रो मलाई एकदम।
तपाईँलाई एक दिन काट्न नि त्यस्तो गाह्रो हुन्थ्यो?
त्यो लभ यस्तो माया गर्थ्यो, त्यो माया अहिलेसम्म कम भएको छैन मेरो श्रीमतीसँग त्यो बेलामा।
त्यही भएर वर्षमा जम्मा 2 दिन छुट्टी लिनुहुन्थ्यो त।
अनि त्यस्तो माया हुन्छ। अनि त्यसले गर्दा के हो भने फागुन 6 गते 2044 साल फागुन 6 गते बिहिबार होइन, अनि 7 गते शुक्रबार, 7 गते त प्रजातन्त्र दिवस बिदा, अनि शनिबार भइहाल्यो। आइतबार 6 7 8 9 गते आइतबार शिवरात्रि। होइन यहाँ सुन्नु हजुरले, 6 गते हो, 7 8 9 3 दिन नभेट्न नपाउने भयो। उसले घरमा नआउनु भनेको थियो मलाई, घरमा त हुन्न, घरमा त मलाई ऊ गर्छ हुन्छ नि। अब पहिला भने पहिला ल भन्ने चिज त मान्छेले कहाँ मान्छ र, बुवाआमाले माने मान्छ नि, नराम्रो को हो के हो भनेर। अनि 6 गते बिहिबार, 7 गते फागुन 7 गते प्रार्थना दिवस भयो, 8 गते शनिबार, 9 गते शिवरात्रि। अनि श्रीमतीलाई एक दिन छोड्दा पनि मलाई भोलिपल्ट बिदाएपछि रिस उठ्छ मलाई।
म जिरो सयमा म एकछिन भेट्न पाएन श्रीमतीलाई, मेरो प्रेमिकालाई हेर्न पाएन भने मुड खराब हुने। श्रीमतीलाई भने मैले, अब 3 दिन बिदा भयो, म तिमीलाई छोड्न सक्दैनौँ, अब जाउँ घरतिर हिँड्यो। श्रीमती पाल्लो 1 बजे त कस्तो खालको मान्छे, उसलाई पनि अब
72 घन्टा थामिन नसकेको हुनाले त्यो डिसिजन गर्नु पर्यो।
दिन्छु ल भने, अनि हुन्न भने हुन्छ जाउँ। अब बानेश्वरमा फुपूको घर छ मेरो, त्यहीँ जाउँ। घरमा आउँदाखेरि अब त्यति बेला 4 दिनसम्म हाम्रो नेवारहरू के हुन्छ, 4 दिनसम्म घरबाट थाहा नपाइकन बस्नुपर्छ, 4 दिनपछि स्वत लिन आउन्न भन्छ नि, अनि हाम्रो भक्तपुरमा आउन्न भनेर 4 दिन त्यहाँ बस्यौँ हामी, घर थाहा छैन बानेश्वरमा, त्यहाँ बस्यौँ 4 दिनसम्म है भन्यो। पहिला त कहाँ हुन्छ घरमा लुगा सबै के छ, किन लुगा चाहियो, लुगा किन चाहियो, किन्ने नि पछि म किन्छु नि भनेर ल भनेर 5 बजे हिँडेको हामी।
पैसा कति थियो तपाईँसँग?
त्यो पैसा धेरै छ, तलब कति त्यो बेला तलबमा 1300-1400 तलब आउँछ जम्मा, कति पैसा हुन्छ त्यो बेलामा त। घरमा आयो मेरो विचारमा त्यो 2000 भन्दा बढी छैन होला सर, 1300 भने 1300 1500 जति होला जस्तो लाग्छ मेरो विचारमा। एक महिना तलब छु,
अनि उहाँसँग कति रहेछ?
उहाँसँग सोधेन मैले त्यो बेलामा, उसँग कहाँ हुनु, उसको सोधेको कुरा हुन्न, बिहा गर्ने म हो, तिम्रो पैसा कति छ भने पैसालाई बिहा गरेछौ भन्छ।
अब त्यो सङ्कट थियो नि त फेरि।
अनि त्यो भएर के हो भने उसले लुगा केही नल्याएको, अनि यो अफिसको लुगा मात्र छ, लुगा केही छैन भने केही परेन मलाई, तिम्रो पुग्छ। म त्यो बेला भनेको है अहिलेसम्म, म तिम्रो धन सम्पत्ति मतलब पैसा मतलब छैन, तिम्रो पुग्छ, लुगा पनि एक जोरै पुग्छ। कोही कोही हुन्छ नि, कोही कोही हुन्छ नि मान्छेले बिहा गर्ने बेलामा यो लिएर आऊ यो लिएर आऊ हुन्छ नि, सम्पत्ति लिएर आउँछ, अह नो, अहिलेसम्म थाहा छ मलाई यो कुरा। मेरो श्रीमती, मेरो भनौँ मेरो अब ससुराले पनि थाहा होला यो कुरा जुन शब्दमा भनेको, किनभने मैले जुन भनिरहेको छु वास्तविक घटना हो, वास्तविक कुरा हो। किन भन्दाखेरि अरूले सुन्दाखेरि ए सीतारामले झुट कुरा बोल्यो फिलिङ नहोस्, म सबभन्दा सत्यता म एकदम ठिक कुरा बोल्ने भएकोले म यो प्रहरी सङ्गठनमा पनि अडिएको हो म, किनभने लङ टाइमसम्म हाकिमहरूले आफ्नो आइजिपी सरले माया गरेको मलाई त्यो हो, म झुट कुरा बोल्न आउन्न मलाई, त्यसो त्यही बोल्ने हो।
तपाईँले बोलेको यो साँचै हो, कसले झुटो भने र
त्यही भने कोही कोही मान्छे भन्छ नि हामी यो त यो किनलाई मिलाएको होला, त्यो होइन, जे छ त्यही भनेको छु मैले। अनि त्यो बेलामा केही चाहिएन मलाई। अनि यो सिक्री एउटा छ, सिक्री आमाको हो भने दिनु, आमाको चाहिएन, अनि यो त मेरो आमाले बनाइदिएको भन्यो, सिक्री एउटा छ, लुगा छ, ल जाउँ भनेर हेरेँ। हेरेपछि आएँ, अब फुपूको घरमा आएँ, आएपछि यसो हेरेर लुगा एक जोड लुगा त छैन, जाउँ भनेर हामी मेरो भाइ उद्देश्य छ भने म एउटा साथी छ अमेरिका गएछ ऊ, तिनजना गएर त्यो 5 बजे घरमा उसलाई राखेर हिँड्यो हामी कहाँ विशाल बजारमा। अनि के किन्ने भनेर थाहा छैन उसलाई, के एक 22 वर्ष केटा के थाहा के किने के किन लाउने भनेर प्यान्ट छ नि प्यान्ट अनि सर्ट लामो खालको सर्ट एउटा अनि जुत्ता किनेर ल्याएँ मैले एक जोड मात्र उसलाई श्रीमतीलाई।
आफ्नो लागि? ए अँ,
कम्मर कति भएर थाहा छैन मलाई, ल अब के थाहा हो कम्मर कति छ भन्ने कुरा।
अनि प्यान्ट लगाउनुहुन्थ्यो त्यतिखेर?
प्यान्ट अफिसमा कुर्ता लाउँछ, प्यान्टै किनेर ल्याएँ मैले लुज खालको। अनि कस्तो प्यान्ट किने भने मैले, अनि उसले कति कम्मर भन्यो, कम्मर थाहा छैन भने मैले। अनि भनेपछि ऊ साउले अब कतिको दिने, अब घरमा फोन छैन त्यहाँ त, सोध्ने कसरी सोध्ने। अनि यसले इलास्टिक भएको किने भने, किन इलास्टिक भएको त छैन नि, इलास्टिक किनेर दिएँ। त्यो लभ गरेको दिनमा लभ गरेँ। अनि त्यो फुपाजुले अनि म आउँदाखेरि मलाई उसले बेलुका सँगै बसेँ, फुपाले गाली गर्नुभयो भने, किनभने के हो बुवा आमालाई थाहा नदिकन आउने, हँ बुवा भर्खर बिहा गर्ने बच्चै छ, सिँगान 21-22 वर्ष भनेपछि बच्चै हो नि त्यो त, बिहा गर्ने बेला भएको छैन, अहिलेदेखि बिहा गरेर भन्यो होला भने छैन त्यो, अब बिहा भइसक्यो, अब 9 भइसक्यो राति, अन्त बसौँ, लाइफ हामी भगवान्ले हेर्छ, तिमी राम्रो म राम्रो सुरु हुन्छ भनेर।
जेसुकै भन्नु
त्यो बेलादेखि मन पोजिटिभ थिङ्किङ गरेको चिज अहिले पनि राम्रो भएछ। छोराछोरी दुईवटा,
सीतारामजी, तर तपाईँले योजनाबद्ध रूपमा घर परिवारलाई भनेर मैले फलानालाई मन पराउँछु, मेरो विवाह गरिदिनुहोस् भनेको भए त परिवारमा नाइ नास्ति त हुन्थेन होला। त्यो त तपाईँको 72 घन्टा टिक्न नसकेको हुनाले आवेशमा गरिएको निर्णय मात्रै रहेछ होइन?
अब यो त अब अचानक, यो अचानक हो नि, लभ गरेको थाहा छ, लभ गरे पनि पैसा पुगेन। मेरो दाइ अफिसमा जान्छ, उसको पर्समा खाना खाने बेलामा निकाल्छु म फिल्म हेर्न जानलाई, मेरो तलब पुगेन, त्यो पर्स निकाल्ने अनि धेरै ननिकाल्ने, 20 रुपियाँ 30 रुपियाँमा निकाल्ने। त्यो बेलामा टिकट 1 रुपियाँ त हो नि, 2 रुपियाँ हो टिकट त, फिल्मको हलको टिकट त कति छ र, 2 रुपियाँ भए पुग्छ, 1 रुपियाँ हो टिकट त, फर्स्ट क्लास लिन्छु 1 रुपियाँ 50 पैसा हो।
त्यो बेलामा। त्यसले गर्दा त्यो चिज त्यो त्याग्न, त्यो बेलाको लभ भन्ने चिज त्याग्न नसकेपछि र छोड्न नसकेपछि हर्ट डिसिजन हुँदो रहेछ मान्छेलाई। अहिलेसम्म जुन लभ गरेको थियो भनेपछि लभ गरेर जुन बिहा गरेको मेरो श्रीमतीप्रति कुनै सङ्कोच, कुनै नराम्रो यत्तिकै यो बिहा गर्यो अहिले लभ गरेर कुनै चिज छैन, आनन्द।
अनि कति दिनमा घर फर्किनु भयो? बाबा आमाले बोलाउनु भयो कि तपाईँहरू आफै जानु?
चार दिन बसेँ त्यहाँ। चार दिनपछि उहाँहरूको हाम्रो अहिले वासुदेव प्रधान ठुलो दाइ हो, सचिव हो त्यो बेलामा, स्वास्थ्य सचिव रहेछ ऊ उनीहरू। अनि उसको दाइ पनि अहिले एनएमए ब्याङ्कमा छ, प्रदीप प्रधान भन्ने ब्याङ्क, उहाँ हेर्न आएको थियो भक्तपुरमा। हामी भक्तपुरमा छैन, हामी त बानेश्वरमा। अनि मेरो शङ्का ल्याएर उसको चिनेको मान्छे के थियो उसको साथीले ल्याएर हेर्न आएको थियो अरे घरमा भन्ने खबर आयो हामीलाई।
तपाईँको भक्तपुरमा
आफ्नो दिदी बहिनीले हेर्न आउनु पऱ्यो नि होइन, कहाँ हो के भनेर। अनि यसरी शङ्का ल्यायो हो भनेर थाहा पाएपछि मेरो भाइ पनि आएको छैन, दाइले झ्यालबाट नै मेरो भाइ पनि आएको छैन, 3 दिन भइसक्यो भनेपछि उसको 3 दिन भइसक्यो पनि भनेपछि पहिला पहिला गाउँको सुनेको।
लग्यो
अनि सुन्दाखेरि त अब उसको दाइलाई पहिला हामी गएको म वैशाख जेठ असारमा हो, उहाँको दाइ स्वास्थ्य त्यो हाम्रो खाद्य संस्थान छ नि कुलेश्वरमा, त्यहाँको अफिसर रहेछ दिपक प्रधान भन्ने, त्यहाँ माग्न गएको म, घरमा नगइकन भेट्नु पऱ्यो बेला माग्न जान्छु म जान्छु, त्यो कसो आँट भने म
आँट है,
त्यो बेला गयो म। त्यो जाँदाखेरि त्यो दाइले अनि भनेको रहेछ आज आउँछ है त्यो भन्यो मलाई, साथी आउँछ भनेपछि आयो। अनि किनभने बसेँ यसो बसेँ, किन आएको भने अनि बिजुली पठाएको भने, ए के गर्नु, अनि बिहा गर्नु पऱ्यो भने असारमा। अनि यसो हेऱ्यो अब भर्खरको 21-22 वर्षको नाग सिँगानबाट नाग आलो छैन, बिहा गर्नुपर्छ भने। अनि कति पढाएछ भने आइए पढाएछ भने, आइए पढेको कि आइए त इङ्ग्लिस र ब्याग छ भने मैले।
ब्याग छ भन्दा नि सानै भयो है।
अनि के हुँदो रहेछ भने त्यो आइए भनेरलाई त आइए पास हुनु पर्ने रहेछ नि, थाहा छैन त्यो कुरा त। एसएलसी पास भयो, आइए पढेको भक्तपुर क्याम्पसमा आइए पास भने आइए जस्तो लाग्यो मलाई त, त्यो नहुने रहेछ। अब को मान्छे आफ्नै बहिनीलाई राम्रो पढेको राम्रो हुनेको चिज सोध्नु पनि चाहन्छ नि, म पनि चाहन्छु नि। आफ्नै छोरा छोरी त आफ्नो बहिनीहरू त आफ्नो आफ्नो त राम्रो ठाउँमा पढोस्, राम्रो पढेको होस्, सबै कुरा होस् भन्ने चाहन्छ नि। अनि के भन्नुभयो भने त्यो बेलामा अब त्यो कुरा सोच्दिनँ मलाई त, अब भनेपछि कहाँ हुन्छ है, अहिले पढ्न पुगेको छैन, अहिले 2-3 वर्ष बस्नु अनि बिहा गरिदिन्छु, अहिले हुन्न भन्यो। रिस उठ्यो मलाई, म राम्रो मान्छेलाई अब आइए पढेको मान्छेलाई बिहा गर्ने त्यो हुँदो रहेछ मलाई। त्यो मेरो विचारमा त्यो मेरो कुरा ठिक, तर बुवा आमाले हेरेको कहाँ हो अहिले थाहा पाएँ नि कहाँ हो ठिक हो र त्यो कसले दिन्छ र मलाई त्यसरी होइन, पढ्न पुगेको छैन, गर्न छैन, घरबाट थाहा छैन, हाउरी थाहा पुग्यो आफ्नै।
हो नि, उनीहरूको एङ्गलबाट हेर्दाखेरि उनीहरूको पनि ठिक।
अनि त्यसले गर्दा
माग्न जाने नि एउटा प्रोसेस हुन्छ, आफ्नो आफन्त आफूभन्दा सिनियर लिएर जाने कुरा छुट्टै हुन्छ है।
घरमा अफिसमा गएर माग्न गएको त्यो बेलामा त्यो पनि मेरो लभको कुरा पनि गजब छ। त्यस कारण मेरो अहिले फ्यामिली राम्रो छ, आनन्द छ, खुसी साथ।
ठिक छ, तपाईँको जीवन यसरी नै खुसीमय तरिकाले अगाडि बढोस्, थप नयाँ नयाँ कुराहरू तपाईँबाट हाम्रा दर्शक श्रोताहरूले सिक्न पाउन्, हामी त्यो कामना गर्छौँ। तपाईँ अगाडि बढ्दै जानुहोस्, हामी तपाईँलाई पछ्याउँदै अगाडि बढ्छौँ। अन्तिममा सडक प्रयोग गर्ने प्रयोगकर्तादेखि लिएर तपाईँको आफ्नो आफन्त जति पात्र यो कुराकानीका क्रममा जोडिए होइन, तपाईँको साथीदेखि लिएर तपाईँले आफ्नो प्रेमिका माग्न गएकोदेखि लिएर डिआइजीदेखि लिएर एसएसपी सबै जोडिए नि त, यो बिचमा सांसदको श्रीमती जोडियो होइन, सबैलाई के भन्न चाहनुहुन्छ?
एउटा चिज हो, म ट्राफिकमा मेरो अहिले हेर्छु, म ट्राफिकमा 29 वर्ष काम गरेकोले मेरो रगतको यो नसा नसामा ट्राफिक पुलिस लेखेको जस्तो लाग्छ मलाई त। ट्राफिक पुलिस ट्राफिकको काम बाहेक अरू केही आउँदैन मलाई। त्यो दिमागमा कसरी हुन्छ दुर्घटना, धेरै दुर्घटना, जाम दुर्घटना र मान्छेको अपाङ्गता धेरै हेरेको कारणले कसैको खुट्टा छैन, कसैको हात छैन। त्यही कारण म के भन्छु भने ट्राफिक नियम भनेको चिज मेरो लागि हो, ट्राफिक प्रहरीलाई होइन। ट्राफिक पुलिस भए पनि नभए पनि ट्राफिक नियम जहिले पनि हामी पालना गरौँ। हामी अरू कुरा हतार नगर्नु होला। अहिले धेरै दुर्घटनाहरू हतारमा दुर्घटना भएको छ अहिले हतारमा, किन हतार भएपछि स्पिड हाँक्छ, स्पिड हाँकेपछि उसलाई के हुन्छ भने ब्रेक हान्नु नसक्ने हुन्छ अथवा दिमाग ठन्डा हुन्छ। त्यस कारण एउटै चिज अनुरोध के गर्छु भने यो धेरै दुर्घटनाहरू मैले देखेको कुरा, भोगेको कुरा, हेरेको कारणले गर्दाखेरि कसैले पनि यो ट्राफिक नियममा घरबाट बाहिर निस्कँदाखेरि म ट्राफिक नियम पालना गर्छु है, म सानो लापरवाहीले गर्दाखेरि दुर्घटना पर्छ। दुर्घटना परे म मात्र पर्ने होइन, ठुलो मान्छे आफू ठुलो मान्छे पऱ्यो भने घर परिवार दुर्घटना भए जस्तो हुन्छ नि। त्यसकारण दुर्घटना चिजलाई कति जोडिएको हुन्छ।
उसको पछि कति जोडिएका हुन्छन्।
त्यसकारण दुर्घटना हुनलाई मैले पनि र मेरो सबै मान्छे आफन्तहरूले पनि ट्राफिक नियम पालना गर्नलाई सचेत गराउन अनुरोध गर्छु म सबैलाई। त्यति भन्दै
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्रहरी निरीक्षक जो गत मङ्सिर 6 गते रिटायर भइसक्नु भएको छ, सीताराम हातेसु। उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सुनिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।